विज्ञानमा पैसाको खोलो। विज्ञान विषयलाई नेपाली सञ्चार माध्यमले खासै महत्त्व दिएको पाइँदैन। यस्तो अवस्थामा American Association for Advancement of साइन्सद्वारा प्रकाशित विश्वविख्यात विज्ञान पत्रिका साइन्स जुन 13 सन् 2008 को अङ्कमा नेपाली विज्ञान तथा प्रविधि सम्बन्धी एक लेख छापिएको छ। यो लेख इन्टरनेटमा अनलाइन बहसको विषय बनेको छ। साइन्स पत्रिकामा नेपालको विज्ञान सम्बन्धी लेख छापिएको सम्भवतः यो पहिलो पटक हो। यसबाट नेपालका राजनीतिज्ञ र नीति निर्मातामा सकारात्मक प्रभाव पर्ने विश्वास गरिन्छ। कसरी छापियो साइन्स जस्तो प्रतिष्ठित पत्रिकामा नेपालको विज्ञान सम्बन्धी लेख? धेरैलाई अचम्म लागेको छ। लेखक अमेरिकी पत्रकार जेरी गुओले एक भेटघाटमा बताएअनुसार उनी वास्तवमा नेपालमा केही वर्षअघि घटेको दरबार हत्याकाण्ड, हालै सम्पन्न संविधान सभाको निर्वाचन, राजतन्त्रको अन्त्य, गणतन्त्रको कार्यान्वयन आदि नयाँ राजनीतिक परिवर्तनबारे लेख रचना तयार पार्न नेपाल आएका रहेछन्। स्वतन्त्र पत्रकार जेरी गुओ अमेरिकाको साइन्स पत्रिकाका लागि पनि लेख्ने गर्दा रहेछन्। नेपालको नयाँ राजनीतिक परिवर्तनले नेपालमा विज्ञानको विकासमा के कस्तो असर पर्ला, साइन्स पत्रिकाको सम्पादकले पत्रकार जेरी गुओलाई आग्रह गरेका रहेछन्। त्यसैले साइन्स पत्रिकामा लेख छापिएको रहेछ। विज्ञानमा चासो राख्ने तर लेखको प्रति प्राप्त गर्न असमर्थ नेपालका वैज्ञानिक एवं गैर वैज्ञानिकका लागि त्यस लेखको संक्षिप्त चर्चा गर्नु सान्दर्भिक हुनेछ। लेखमा नेपालमा विज्ञानको वर्तमान स्थिति र माओवादीको नयाँ बन्ने सरकारको सम्भावित विज्ञान नीतिबारे उल्लेख गरिएको छ। Nepal counts on science to turn struggling country around, सङ्घर्षरत नेपालको नयाँ निर्माणमा विज्ञानको उपयोग शीर्षक रहेको लेखमा सुरुमा भनिएको छ, राजतन्त्रबाट गणतन्त्रको प्रवेशलाई सफल पार्न हिमालयमा अवस्थित एक गरिब राष्ट्र नेपालका नयाँ नेताले विज्ञानमा पैसाको खोलो बगाउने एक आश्चर्यजनक रणनीति बनाएका छन्। पत्रकार जेरी गुओले विज्ञानमा पैसाको खोलो बगाउने कुराको आधार वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयको वरिष्ठ सल्लाहकार देवीदत्त पौडेलबाट प्राप्त जानकारीलाई मानेको देखिन्छ। पौडेलका अनुसार संविधान सभाले यस आर्थिक वर्षमा विज्ञान मन्त्रालयलाई 12.5 करोड अमेरिकी डलर करिब 8 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। यो रकम गत आर्थिक वर्षको रकमभन्दा 12 गुणा बढी हुनेछ। पौडेलका अनुसार यो रकम यति ठूलो हुनेछ, नेपालका वैज्ञानिकले सबै पैसा खर्च गर्न समेत कठिन पर्नेछ। वर्तमान अवस्थामा देशले भोग्दै आएको इन्धनको ठूलो अभाव र विद्युत आपूर्तिमा देखा परेका समस्यालाई ध्यानमा राख्दै मन्त्रालयलाई प्राप्त हुने भनिएको जम्बो बजेटको ठूलो हिस्सा स्वच्छ ऊर्जा, क्लिन इनर्जी सम्बन्धी अनुसन्धान र उच्च पर्वतीय क्षेत्रमा बायोफ्युल उत्पादनका लागि जात्रोपा कर्कस वनस्पतिको खेतीमा खर्च गरिनेछ। मन्त्रालयका वरिष्ठ सल्लाहकार जस्तो जिम्मेवार व्यक्तिले उपलब्ध गराएको सूचनाका आधारमा साइन्स जस्तो विश्वसनीय पत्रिकामा प्रकाशित यस्तो समाचारलाई शङ्का गरिहाल्न मिल्दैन। तर अहिलेसम्म नयाँ सरकार नबनिसकेको अवस्थामा अब आउने सरकारले मन्त्रालयलाई यति ठूलो बजेट उपलब्ध गराउनेछ भन्नेमा सल्लाहकार कसरी विश्वस्त हुन सके बुझ्न गाह्रो छ। कतै सल्लाहकारको भनाइ र पत्रकारको बुझाइमा फरक परेको त होइन? आशा गरौँ सल्लाहकारले भने जस्तै आगामी सरकारबाट वास्तवमै उल्लेखित बजेट मन्त्रालयलाई उपलब्ध हुनेछ। अन्यथा अन्तर्राष्ट्रिय जगतमा समेत विज्ञान मन्त्रालयको विश्वसनीयतामा प्रश्न उठ्न सक्ने सम्भावना हुन्छ र नेपाली वैज्ञानिक समुदाय निराश बन्नेछ। मन्त्रालयलाई भविष्यमा उपलब्ध हुने यति ठूलो रकम सही उपयोग गर्न मन्त्रालयले आवश्यक कार्यक्रम तर्जुमा गरेकै होला वा नगरे पनि छिट्टै गर्ला भनी आशा गरौँ। जेरी गुओका अनुसार नयाँ सरकारले विज्ञानमा ठूलो लगानी गर्ने विश्वासको एक अर्को आधार हालै सम्पन्न संविधान सभा निर्वाचनमा माओवादीले सर्वाधिक सिट पाउनु र उनीहरूको घोषणापत्रमा विज्ञान बिना देश विकास हुँदैन भनी उल्लेख गरिनु हो। माओवादीका अध्यक्ष पुष्पकमल दाहालको वैज्ञानिक पृष्ठभूमिबारे स्पष्ट पार्दै 10 वर्षअघि हिंसात्मक आन्दोलन छेड्नुअघि माओवादीका नेताले रामपुरको कृषि तथा पशु विज्ञान अध्ययन संस्थानबाट डिग्री हासिल गरेको बेहोरा पनि लेखमा उल्लेख गरिएको छ। यति हुँदाहुँदै पनि नेपालका केही वैज्ञानिकहरू आउँदा दिनमा विज्ञानको विकासप्रति आशावादी भए पनि पुरै विश्वस्त भने हुन नसकेको लेखमा उल्लेख गरिएको छ। यस पंक्तिकारलाई उद्धृत गर्दै लेखमा भनिएको छ, विगतका सरकारले विज्ञानको महत्त्वलाई आत्मसात गर्न सकेनन्। नयाँ बन्ने माओवादीको सरकारले विज्ञानमा बढी ध्यान दिने बाचा गरेको छ। आशा गरौँ उनीहरूले आफ्नो बाचा पूरा गर्नेछन्। केही वैज्ञानिकको भनाइअनुसार भने राजनीतिक दलहरू धेरै बाचा गर्छन् तर यथार्थमा ती पूरा गर्दैनन्। लेखमा नेपालको विज्ञानमा आजसम्म कति कम लगानी गर्दै आएको थियो त्यो तथ्य पनि उल्लेख गरिएको छ। विश्व बैङ्कको तथ्याङ्क अनुसार नेपालले अनुसन्धान र विकास कार्यमा टापु राष्ट्र मरिससभन्दा विश्वकै सबैभन्दा कम कुल गार्हस्थ्य उत्पादन भएको देश बुरुन्डीले भन्दा पनि कम लगानी गरेको पाइन्छ। विज्ञानको विकासमा नेपाल पछाडि पर्नाको कारणमध्ये नेपालको पहिलो विश्वविद्यालय सन् 1959मा र नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास सन् 1982मा मात्र स्थापना हुनु हो भन्ने आशय पनि लेखमा पाइन्छ। पङ्क्तिकारलाई उद्धृत गर्दै लेखमा फेरि भनिएको छ, नेपालमा विज्ञानको उचित विकास नहुनाको एक प्रमुख कारण देशबाट निरन्तर युवा वैज्ञानिक प्रतिभा विदेश पलायन हुनु पनि हो। जैविक प्रविधिको विकासमा विशेष ध्यान दिने माओवादी योजना भएको लेखमा उल्लेख गरिएको छ। त्यसैगरी नासले काठमाडौँमा 3 तल्ले जैविक प्रविधि प्रयोगशाला भवनको शिलान्यास गरिसकेको, उक्त भवन सन् 2009 सम्म पूरा हुने, वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले यसै वर्ष राष्ट्रिय जैविक प्रविधि अनुसन्धान तथा विकास केन्द्र भवनको निर्माण कार्य थालनी गर्ने र त्रिभुवन विश्वविद्यालयले यसै वर्षदेखि स्नातकोत्तर तहमा जैविक प्रविधिको अध्यापन सुरु गर्ने भएको बेहोरा लेखमा छ। यी सबै प्रयासको मुख्य उद्देश्य नेपालको जैविक स्रोतको सही उपयोग गर्नु रहेको लेखमा उल्लेख छ। केही वर्षदेखि नेपालका वैज्ञानिक देशमा पाइने जडीबुटीबाट औषधि प्रशोधन र उत्पादन गर्ने कार्यमा लागेका छन्, तर नासका उपकुलपतिका अनुसार पर्याप्त उपकरणको अभावमा परमाणु तहको परीक्षण हुन सकेको छैन र यसका लागि आधुनिक उपकरणको आवश्यकता छ। 568 सिटको उक्त लेखमा 568 शब्दको उक्त लेखमा नेपालमा विज्ञानको विकासका लागि देशमा विद्यमान निरक्षरता 51%लाई कम पार्नु जरुरी भएको उल्लेख छ। अन्त्यमा पङ्क्तिकारलाई पुनः उद्धृत गर्दै लेखिएको छ, देशका आम जनता नेपाल जस्तो मुलुकका लागि विज्ञान एउटा जटिल र सौखको विषय भएको विश्वास गर्छन्। यस्तो सोचलाई परिवर्तन गर्न सायद अर्को वैज्ञानिक क्रान्तिको आवश्यकता पर्छ। विज्ञान मन्त्रालयलाई यस वर्ष अर्बौंको बजेट प्राप्त हुने भएको, वरिष्ठ माओवादी नेताहरूको वैज्ञानिक पृष्ठभूमि भएको र संविधान सभाको निर्वाचन अघि वैज्ञानिक सार्वजनिक गरिएको आफ्नो घोषणापत्रमा समेत माओवादीले विज्ञानलाई अत्यधिक महत्त्व दिएका कारण यथार्थमा नयाँ बन्ने माओवादीको सरकारले देश विकासका लागि विज्ञानलाई उचित प्राथमिकता प्रदान गर्दै यस क्षेत्रको लगानीमा उल्लेख्य वृद्धि गर्नेछ भन्ने नै साइन्स पत्रिकामा प्रकाशित लेखको महत्त्वपूर्ण सन्देश हो। साइन्स पत्रिकाको विश्लेषण र अनुमान कतिको ठिक प्रमाणित हुन्छ त्यो हेर्न बाँकी छ। कान्तिपुर, असार 14, 2065।